आज छ नि हामी टिकटक विथ विशालमा छौँ। अलिकति गाह्रो भइरहेछ आफ्नै दाइसँग बोल्न, अलिकति गाह्रै हुँदो रहेछ। Thank you so much.
अनि धेरै नै एपिसोडमा गरिसकिस् होला होइन? पण्डितको रोल हो कि ज्योतिषको हो कि पण्डितको हो?
पण्डित के हो त रोल त? अब त्यो त फेरि
त्यो त अब गेटअप वाइज पनि त्यसले म्याटर गर्ने भयो। छोटो केही दिएन, मलाई पनि कन्टेन्ट हुन्छ
पण्डितको रोल त क्यारिकेचर त केही नै होइन।
होइन?
आज चाहिँ म पण्डित भए पनि दुइटै हात हेर्न चाहन्छु, किनकि दुइटै हातमा औँठी छ, एउटाले पुग्दैन भन्ने त होला नि। त्यसमा त मैले टिपिकल क्यारिकेचर केही नि गर्थिनँ नि त, आफ्नै आवाजमा गर्थेँ, त्यही भएर त्यो
सिम्पल। अहिले लेटेस्ट गरेको थिइस् नि त अहिले प्रचण्डको
प्रचण्डको नि मैले खासै त मिलाउँदिनँ, तर त्यति बेला कन्टेन्ट पावरफुल लेखेर गरेको थिएँ क्या मैले धेरै।
गर्न ट्राई हो।
मैले चाहिँ त्यति बेला के छ भने मैले धेरै अगाडिबाट गर्न खोजेँ।
तर राम्रो लागेको थियो यार मलाई नि। तैँले चाहिँ हुन्छ नि अहिले चाहिँ मैले क्यारिकेचर बेस चाहिँ गर्थेनस् नि त पहिला पहिला जस्तो सबै कन्टेन्ट बेस भएर गर्थिस्। अनि प्रचण्डको चाहिँ यस मन परेको थियो मलाई।
त्यति बेला के भएको थियो भने पहिले धेरै पहिलाबाट मलाई गर्न मन लाग्थ्यो क्या पोलिटिकल कन्टेन्ट होइन, तर मैले क्यारिकेचर कसैको नआउने, अनि प्रचण्डको चाहिँ ट्राई गरिरहेको थिएँ क्या। अनि केटाहरूले सुनाउँदा अलिअलि चाहिँ मिल्छ है भन्ने थियो, अनि अलिअलि मिल्नेलाई चाहिँ जहिले पनि कन्टेन्टले जित्छ भन्ने चाहिँ थाहा थियो क्या। अनि मैले मेहनत गरेर गाली अलिअलि त्यहाँ
गरिस् अनि गाली नै खाइस् होइन? उहाँका अन्धभक्तहरूले चाहिँ अब गाली।
त्यस्तो
हामीले त अब यस्तो हो, तैँले त अब एज अ हास्य कलाकारले अब हँसाउनको लागि भएर कन्टेन्ट डेलिभर दिने हो नि त।
प्रचण्डको के भन्नु त मुन्नी, अब के चाहिँ गर्ने के, हामीलाई त सिद्ध्यायो के अहिले, कहाँ लुक्ने हो कुन दुलोमा छिर्ने हो भन्ने कुरो मैले ओलीजीसँग पनि सल्लाह गरेका हुँ, तर उहाँ त गुन्डोमा गुन्डा राखेर बस्नुभयो के, मलाई त एक्लै छोडिदिनु भयो, म त भ्याइएँ, म सिद्धिएँ, अबको चुनावमा फेरि उठ्ने हो कि होइन, म त एकदम आत्तिरहेको छु के भन्नुहुन्छ ओलीजी? यस्तै हो क्यारिकेचर।
खासमा के थियो खास तँलाई उनी आएको थियो नि त न्युजमा त धम्की आयो भन्ने कुरा चाहिँ।
त्यो धम्की यस्तो हो, त्यो चाहिँ धेरै कमेडियनहरूलाई सबैलाई आइरहन्छ क्या त्यस्तै उस गर्दाखेरि, के बाहिरिन्छ के बाहिरिन्न भन्ने कुरा। त्यति बेला मलाई फोनहरू आउनु थालेको थियो मतलब, अनि त्यति बेला मिडियाबाट फोन आयो, तपाईँलाई फोन आएको छ अरे हो भनेर, अनि मैले हो भन्ने, अनि त्यहाँबाट न्युजहरू आउनु थाल्यो। अब यो चाहिँ पोलिटिकल कन्टेन्ट,
न्युजलाई कभरेज चाहिरहेको छ होइन, कन्टेन्ट पनि
पोलिटिकल कन्टेन्ट गर्दा धेरै साथीहरूलाई आउँछ मेसेज त आइरहन्छ, देखाइरहन्छन्, मुखसुख छाडेर मेसेज आइरहन्छ त।
सजन दाईलाई नि जस्ट अलि पहिला हाम्रो के अरे सिङ्गर कुमार सागरको नि आएको थियो है।
त्यति बेला त्यो अरू अरू सबैलाई आइरहन्छ, के केले सुन्दर दाइलाई आइरहन्छ।
किनकि सुन्दरले नि गरिरहेको हुन्छ नि त होइन, धेरैको क्यारिकेचरहरू अनि पोलिटिकल उहरूको लिडरहरूको चाहिँ गरिरहेको हुन्छ, त्यही भएर होला। अनि ब्याक टु ब्याक भयो यार तँलाई के अरे हाम्रो विक्की अग्रवाल दाईको लागि रेस्पेक्ट गर्दै होइन, विक्की अग्रवाल दाईको पनि राम्रो भएको थियो।
राम्रो भएको थियो पर्फर्मेन्स। अब हुन्छ नि विशाल त बिक्कुको डाइ रहेछ यार, मैले त अझै थाहा पाएको मा कसम यार। तर बिक्कु भन्दा चाहिँ धनी नै रहेछ यार, दुईटा हातमा औँठी देखेको यार मैले त। श्रद्धा यार, अब त हामीले पनि एउटा औँठी त बनाउनै पर्छ यार।
भाइ पनि धनी छ, कानमा मुन्द्रा लाएर हिँडिरहेको छ होइन सुनको अहिले।
छैन अहिले 100 रुपियाँको तिनवटा आउने किनेर
अहिले लास्ट बढिरहेछ यार सुनको है। अनि म्याकुरीको नि गरेको थिइस् होइन तैँले? म्याकुरीको नि छोटो केही।
हेलो हेलो, के छ? म त यस्तै छु, मलाई त पबी मन पर्छ। यस्तै घाँटीबाट आउनु पर्छ आवाज। त्यो दिन घाँटी दुखेर म यहाँ पुरै घाँटीबाट निकाल्छन् क्या म्याकुरी दाइले आवाज त।
ए अँ, रियल टोनै गर्नुहुन्छ कि अर्कै हो त्यहाँ गर्ने?
अनि मैले घाँटीबाट अलिकति चेन्जै गरेर गर्छ नि त उसले नि, आफूभन्दा बोल्ने जस्तो होइन नि त, उसले पनि टोन चेन्ज गरेर गरिरहन्छ।
ए अँ, ए ठिक ठिक,
घाँटीमा हान्दो रहेछ क्या। अनि मैले गरेँ, तर त्यो दिन म त्यो दिन डर चाहिँ लाग्थ्यो, मैले पानी लगाएर राखौँ कि जस्तो लागिरहेको थियो कि बिच बिचमा खान, फेरि पानी लगायो भने कन्सियस भइन्छ त, बिचमा पानी खान थाल्यो भने भनेर ए जे हुन्छ हुन्छ गर्छु भनेर थुक निल्दै बिच बिचमा थुक निल्दै।
भित्रैबाट निकाल्न पर्ने भोकल। त्यो पनि राम्रो भएको थियो है, धेरैले मन पराएको थियो कि जे होस्।
राम्रै भएको थियो। बिटी दाइ र मेरो थियो, बिटी दाइ र मैले गरेको प्रायः राम्रै हुन्छ क्या, दुईजनाको ठ्याक्क केमिस्ट्री मिलिरहेको हुन्छ क्या। हामीले प्र्याक्टिस रिहर्सल गर्दा राइटिङ गर्दा पनि दुईजनाको ठ्याक्क मिल्छ क्या हाम्रो।
ए अँ,
अनि बिटी दाइसँग गरेको प्रायः चाहिँ राम्रै हुन्छ।
त्यो एउटा आएको थियो नि के अरे काँधेगुरीवाला थियो नि, के थियो यार त्यो कन्टेन्ट?
त्यहाँबाट त्यति बेला त्यो फिल्म चलेको थियो क्या विजय दाईको, त्यो बुढाबहादुरको सारङ्गी त्यहाँ थियो नि त।
ए
बाबु बुवा तपाईँले मलाई किन कहिले काँधीकुरी हाल्नुहुन्न कि के थियो कुन्नि त्यस्तै।
अँ अँ त्यसले गर्दा त्यति बेला
अनि के होला त्यति बेला चलिरहेको थियो त्यति बेला। अनि ऊ म बाउ छोरा भनेको थियौँ नि त, बाउ चाहिँ सानो छ छोरा ठुलो छ होला, अब त्यहाँ कन्फ्लिक्ट के के निस्किन सक्छ भन्ने त्यही हो सिकाइ भनेको त।
अँ
अब नर्मल गर्दाखेरि त ऊ बाउ म छोरा भन्नु पर्थ्यो नि त। अब त्यहाँ जति हार्ड भयो अब कन्टेन्ट उस सिचुएसन जति हार्ड भयो अनि त्यति मजा आउँदो रहेछ क्या कमेडी लेख्नु।
उम्।